नागरिक उन्मुक्ति पार्टीमा फेरि आन्तरिक विवाद देखिएको छ। पार्टीको संसदीय दलले साउन 9 र 10 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेपछि अध्यक्ष रञ्जिता श्रेष्ठले उक्त बैठकलाई अवैधानिक र अमान्य घोषित गरेकी छिन्। शनिबार बसेको संसदीय दलको बैठकमा नेता गंगाराम चौधरी, प्रमुख सचेतक लालवीर चौधरी र सचेतक अरुण चौधरी सहभागी थिए। बैठकमा पार्टीको विधान संशोधन गर्ने निर्णय पनि गरिएको थियो, तर अध्यक्ष श्रेष्ठको सो निर्णयमा कुनै हस्ताक्षर छैन। श्रेष्ठले आफूलाई बैठकको जानकारी भए पनि आकस्मिक कामका कारण उपस्थित हुन नसकेको बताइन्। उनले पार्टीको विधान अनुसार मात्र अध्यक्षले केन्द्रीय समितिको बैठक बोलाउन सक्ने प्रावधान रहेको स्पष्ट पारिन्। त्यसैले अन्य माध्यमबाट बोलाइएको बैठक मान्य नहुने उनले बताइन्। यता नेता गंगाराम चौधरीले आफूलाई महासचिव दावी गर्दै सबै केन्द्रीय सदस्यहरूलाई बैठकका लागि पत्र पठाइसकेका छन्, तर निर्वाचन आयोगको अभिलेखमा उनको नाम महासचिवका रूपमा दर्ता छैन। पार्टी विधान अनुसार महासचिवले अध्यक्षको निर्देशनमा मात्र बैठक बोलाउन पाउने भए पनि अध्यक्षकै सहमति बिना र आधिकारिक महासचिव नभएकाले बैठकको वैधानिकतामाथि प्रश्न उठेको छ। केही नेताहरूले संसदीय दलबाटै केन्द्रीय समितिको बैठक बोलाउनु कहीँ नभएको जात्रा भन्दै आलोचना गरेका छन्। अध्यक्ष श्रेष्ठलाई पदबाट हटाउने योजनासहित बैठक बोलाइएको हुन सक्ने चर्चा छ। अध्यक्षले नै बैठकलाई अमान्य भनेपछि धेरै केन्द्रीय सदस्यहरू उपस्थित नहुने सम्भावना देखिएको छ।